2026 T20 world कपमा नेपाल टिमले जुन स्क्वाड, जुन एनाउन्समेन्ट गर्नुभएको छ, त्योमा कतिजना प्योर ब्याट्सम्यान रहेको छ, कतिजना अलराउन्डर लिनुभएको छ टिममा? र पहिला म ब्याट्सम्यानको कुरा गर्न गइरहेका छौँ। दिपेन्द्र सिंह ऐरी ब्याट्सम्यान। दिपेन्द्र सिंह ऐरीको ब्याटिङ सबले हेर्नु भएको छ। दिपेन्द्र सिंह ऐरी कुन हिसाबले ब्याटिङ गरिरहेको छ, सिचुएसन हिसाबले ब्याटिङ गरिरहेको छ दिपेन्द्र सिंह ऐरी। र कुन सिचुएसनमा टिम कस्तो छ, कुन हिसाबले ब्याटिङ गर्नुपर्छ, त्यो हिसाबले दिपेन्द्र सिंह ऐरी ब्याटिङ गरिहाल्नुहुन्छ। आरिफ शेख र कुशल भुर्तेल, सन्दीप जोरा, लोकेश बम र बसिर रहमत। आइसिसीको हिसाबले यी 6 जना ब्याट्सम्यान हुन्। र विकेट किपरमा आसिफ शेख, मात्र आसिफ शेखलाई विकेट किपर दिनुभएको छ। र अलराउन्डरमा अब हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी रोहित पौडेल, जुन हिसाबले एनपिएलमा अलराउन्डर पर्फर्मेन्स गर्नु भइरहेको छ र अब रोहित पौडेलले अलराउन्डरमा काउन्ट भइरहेको छ। र आइसिसीको हिसाबले रोहित पौडेल अब अलराउन्डरमा आउनु भइरहेको छ। र अलराउन्डरको रूपमा रोहित पौडेल 1 नम्बरमा रहेको छ र गुलसन झा 2 नम्बरमा रहेको छ। करण केसी र सोमपाल कामी, यी चारजना अलराउन्डरको रूपमा रहेको छ। र अब प्योर बलरको रूपमा को को रहेको छ? सन्दीप लामिछाने प्योर बलरको रूपमा र ललित नारायण राजवंशी प्योर बलरको रूपमा रहेको छ T20 world cup 2026मा। र शेयर मल्ल र नन्दन यादव, नन्दन यादवसँग पनि ब्याटिङको एबिलिटी रहेको छ, शेयर मल्लसँग पनि ब्याटिङको एबिलिटी रहेको छ, सन्दीप लामिछानेसँग पनि ब्याटिङको एबिलिटी रहेको छ। मोमेन्टम हेरेर, सिचुएसन हेरेर सन्दीप लामिछाने पनि ब्याटिङ गरिरहेको छ। अलराउन्डरमा रोहित पौडेल, गुलसन झा, करण केसी र सोमपाल कामी, यी चारजना अलराउन्डरको रूपमा। र विकेट किपरको रूपमा समाप्त लोकेश बम पनि विकेट किपिङ गरिरहेको छ, तर आइसिसीको हिसाबले आसिफ शेखलाई मात्र विकेट किपिङको दिनुभएको छ। र ब्याट्सम्यानको रूपमा दिपेन्द्र सिंह ऐरी, आसिफ, आरिफ शेख, कुशल भुर्तेल, सन्दीप जोरा, बसिर अहमद र लोकेश बम, यति हुन् 2026 T20 world कपको प्योर बलर, प्योर ब्याट्सम्यान र अलराउन्डरको रूपमा यति रहेको छ हाम्रो नेपाली टिममा 2026 T20 world कपको लागि।